काम सिद्धि हुने सङ्केत गर्छ। यी सपना देखियो भने भाग्य उदय हुन्छ, काम बिग्रने डर हुँदैन र तपाईको भाग्य उदय हुन्छ। र यस्ता सपनाले वर्ष दिनभित्रमै शुभ फल दिने गर्छन्। 6 महिनाभित्रमा शुभ फल दिने गर्दछन्, कसैले 3 महिनामा शुभ फल दिने गर्दछन्। र चौथो प्रहरमा देखिएका सपनाले तत्काल फल प्राप्ति गर्ने गर्छन्। शास्त्र अनुसार खराब सपना देखेपछि बिहान उठेर अरूलाई त्यो सपनाको बारेमा बताउँदा त्यो सपनाको फल नाश हुन्छ। बिहान उठेर भगवान शिवको नाम जप्दा पनि सपनाको अशुभ फल नाश हुन्छ भन्ने शास्त्रमा रहेको छ। यदि तपाईले नदी देख्नुभयो भने सौभाग्य वृद्धि हुन्छ। रक्सी र धार्मिक कार्यमा रुचि तपाईको लागि यदि रक्सी देख्नुभयो भने धार्मिक कार्यमा रुचि हुन्छ। गाईको दुध देखेमा मनोकामना सिद्ध हुन्छ। गाई देख्दा भौतिक सुख प्राप्ति हुन्छ। टोपी देख्यो भने मान सम्मानको वृद्धि हुन्छ। अनि आफ्नो बिहानीलाई देख्नुभयो भने परिक्रमा प्रेमको सुरुवात हुन्छ। अनि भाइलाई देख्नुभयो भने नयाँ साथी बन्ने सङ्केत हुने गर्दछ भने हात्तीमा सवार भएको देखेमा राज्यबाट लाभ र पदोन्नतिको सम्भावनाहरू विशेष गरेर हुने गर्दछ। मह देख्नुभयो भने जीवन सहज बन्छ। पैसा देखियो भने धन लाभको सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। आफ्नो मृत्यु भएको देखिए खराब रोगबाट व्यक्ति मुक्ति हुन्छ। रुद्राक्ष देखियो भने शुभ समाचार सुन्न पाइन्छ। पति र पत्नी देखेमा दाम्पत्य जीवनमा प्रेममय बन्छ। स्वस्तिक चिन्ह देखियो भने धन लाभ हुन्छ। सिंह देखिए डमरू देखेमा सन्तान प्राप्ति हुने गर्दछ। परेवा देखियो भने रोगबाट मुक्ति प्राप्ति हुन्छ। अनि हिरण देखियो भने भागेको देखियो भने लामो दूरीको यात्रामा जानुपर्ने हुन्छ। भैँसी देख्नुभयो भने धनको प्राप्ति हुन्छ। सेतो नाग देखेमा धनको प्राप्ति हुन्छ। बाघमा सवार भएको देखियो भने प्रतिष्ठा प्राप्ति र विजय प्राप्ति हुने गर्दछ भने पूजा गरेको देखियो भने ठुलो सफलता कार्यहरूमा अत्याधिक सफलता प्राप्ति हुने गर्छ। बाधाहरू हट्छन् भने यसै गरी कुनै पनि व्यक्तिले यदि सपनामा तपाईको लागि गोरु देखियो भने व्यापार व्यवसायमा लाभ हुन्छ। उजाड जङ्गल देख्नुभयो भने समस्या बढ्ने गर्छ। मरेको मानिस देख्नुभयो भने रोगबाट मुक्ति हुन्छ। घर गर्न देख्नुभयो भने कार्य पूर्ण हुन्छ। जुवा खेलेको देख्नुभयो भने व्यापारमा लाभ हुन्छ। पैसा उधारो दिएको देख्नुभयो भने अत्याधिक धनको प्राप्ति हुन्छ। चिल देख्नुभयो भने शत्रुबाट नोक्सान हुने गर्छ। चाँदी देख्नुभयो भने धन प्राप्ति हुन्छ। कैँची देखियो भने घरमा झगडा हुन्छ। खेतमा पाकेको गहुँ देखियो भने धन लाभ हुन्छ। काग देखियो भने मृत्युको समाचार सुन्नुपर्छ। कुकुर देखेमा पुरानो साथीसँग भेट हुन्छ। नदीको पानी पिएको देखिए सरकारी लाभहरू हुन्छ। सेतो फुल देखे कुनै समस्याबाट छुटकारा मिल्छ। यसै गरी सेतो फुल देख्नुभयो भने भाग्य चम्कन्छ। घोडा देख्नुभयो भने सङ्कट हटेर जान्छ। मोती देख्नुभयो भने छोरी पाउने योग हुन्छ। गाडेको धन देख्नुभयो भने अचानक लाभ हुन्छ। झरना देख्नुभयो भने दुःख अन्त हुन्छ। चेक लेखेर दिएको देख्नुभयो भने विरासत रूपमा धन प्राप्ति हुन्छ। कुवामा पानी देख्नुभयो भने धन लाभ हुन्छ। सुन्दर स्त्री देख्नु भनेको प्रेममा सफलता मिल्छ। खुकुरी देख्नुभयो भने सङ्कटबाट मुक्ति हुन्छ। चन्दन देख्नुभयो भने शुभ समाचारको प्राप्ति हुन्छ। नक्सा देख्नुभयो भने कुनै योजनामा सफलता मिल्छ भने नुन देख्नुभयो भने स्वास्थ्यमा लाभ हुन्छ। सुकेको घाँस देख्नुभयो भने जीवनका समस्या आउँछन्। रुद्राक्ष देख्नुभयो भने शुभ हुन्छ। स्वर्ग देख्नुभयो भने भौतिक सुख सुविधाहरू मिल्छ। र यसै गरी सूर्य देख्नुभयो भने विशेष व्यक्तिसँग भेटघाट हुन्छ। तिर्खा लाग्नुभयो भने लोभ बढ्छ भनेर शास्त्रमा।